त्यहाँ एक्सिडेन्ट भएर भयो क्या, ठ्याक्कै आफ्नै अगाडि लडतिर क्या त्यो त कस्तो चिप्लेर। सबैजना त्यही भएर बिस्तारै चलाउँ, अफरोडमा चलाउनु त्यो हाँक्नु पर्दैन, आनन्दले चलाएर पुगिहालिन्छ।
तिमी चाहिँ दाइलाई के दिएको?
हेलो नमस्ते and good afternoon, it's AP200 vlog. अनि आज चाहिँ म दाइहरूसँगै राइडमा छु। हाम्रो डेस्टिनेसन आज ककनी। अनि हामी चाहिँ अहिले कुन बाटोमा मलाई पनि थाहा छैन, रिङ रोड पुरै भित्र छिरेर अनि यता भित्र छिरेको छौँ। यस्तो ठाउँमा हुने नै रिसोर्ट त हो नि, यस्तो ठाउँमा रिसोर्टै हुने त हो नि।
ककनी आउँछ नि त।
हामी चाहिँ दाइहरू यहाँ रिसोर्ट हेर्दै हिँडिरहेको छौँ।
बसेको एउटा नम्बर पर्छ।
बोर्डबाटै भेटिहालिन्छ नि, बोर्डमा भइहाल्छ नि,
बोर्डमा हुन्छ। यता टाढो के आउँछ, उता टाढो आउँदा उतै रमाइलो गर्छ।
उतै ठिक छ।
एउटा रमाइलो उतै भइसक्छ।
हामीलाई उतै ठिक हो क्या। अहिले चाहिँ ककनी जाँदैछौँ, अहिलेसम्म गएको छैनौँ, बाटो कसैलाई थाहा पनि छैन, बाटै बाटो लागिरहेको छौँ। हेरौँ कहाँसम्म पुगिन्छ है।
एक ठाउँमा कोठा भइदियो पनि हुन्छ है।
जतिर पेट्रोल हाल्ने ठाउँ नै रहेछ, तर हामी कता छौँ चाहिँ थाहा छैन अहिले। सो अब जाउँ, let's enjoy the vlog. मजाले पपुलर भएको टिकटकमा हाल्नुपर्छ, अलि पपुलर भएको टिकटकलाई हाल्न लाउनुपर्छ होइन, खतरा भाइरल हुन्छ।
ए यिनीहरूको बाइकको भिडियो खतरा थियो, त्यही चल्थ्यो।
अब हाम्रो कसैको त्यस्तो फलोवर भएको कोही छैन हौ,
होइन, तर रेगुलर हाल्यो भने पपुलर हुनु गाह्रो रहेछ टिकटकमा।
त्यस्तो त छैन। अलि खतरा कन्टेन्ट र रेगुलर अपलोड हान्न पायो भने हुन्छ।
बाटै पाइन्छ।
त्यो कत्रो हो त्यो, फेरि कस्तो टर्निङमा भेट्या क्या, कस्तो टर्निङमा भेट्या क्या, झन्डै झन्डै है केटा।
आर्मी गाडी हो
हजुर
तैँले आर्मी गाडी हो।
होइन जसलाई that was a close call झन्डै
Kathmandu ठाउँबाट यो यति नजिक छ। नेपालमा नेपालै हो कि
हो। नेचुरल ब्युटीमा चाहिँ बवालै हाम्रो,
आधी घन्टा बाइकमा रोल्पिन्छ अब आइपऱ्यो त।
यस्तो मजाको ठाउँ छ यहाँ।
आधी घन्टा आए त एक घन्टा लगाएर घुमिफिरै पुगिन्छ।
15-20 मिनटमा पुग्ने हो भने पाइलट बाबा छ। मर्खु मर्खु रे है केटा, ल मर्खु पुग्यो है। हजुर मुड्खु मुड्खु मुड्कु मुड्खु भन्ज्याङ भन्छ।
मुर्खो होइन हुन्छ भन्ने हुन्छ होला है।
ल मुड्खु भन्ज्याङ है केटा, कसैलाई थाहा होला नि त, यस्तो ठाउँ आएको होला नि होइन। म चाहिँ फर्स्ट टाइम होइन, अलिअलि अफरोड छ जस्तो छ। यस्तो मजाको पिच बाटो सकिएर यहाँ अफरोड आइपुग्यो क्या हामी। है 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 धुलो खाइँ, बबाल धुलो खाइन्छ जस्तो छ। पहिला पहिला स्कुलबाट जाँदाखेरि घरमा फकाएर मम्मी ड्याडी कसको हुन्छ घुम्न जाने बेला मोबाइल मागेर लिएर आउनु पर्थ्यो।
विमानको छोराको माया लाग्यो, छोराको माया।
गाह्रो छ हौ पहिला त। अब अहिले हेर बच्चाहरू 1-2 मा पढ्नेहरूको स्मार्टफोन छ हौ, त्यो पनि हाम्रोभन्दा बबाल।
आइफोन भनेको लेटेस्ट।
के भन्ने अब, सजिलो छ अहिलेकालाई। कुन ठाउँ? बालाजु तापोवन भन्दो रहेछ नि त यो ठाउँलाई, तापोवन, तापो तापो तापोवन। हामी तापोवन आइपुग्यौँ, यहाँबाट जाँदैछौँ।
यही माटो बाटो
अब आज त्यति बोल्ने छैन एकटा हो, यहाँ पछाडि दाइसँग गफ गर्दैछु।
यो बाइकमा है
8 माइल र 8 माइल ठाउँको नाम। ओ झर्दिनु झर्दिनु झर्दिनु, उठाइदिनु त त्यो, उठाइदिनु उठाइदिनु। चिप्ल्यो अलिकति।
यतापट्टि आउनु, यतापट्टि आउनु, यता राख्थ्यौँ ल। बाटो त यही हो नि कन्फर्म। ल आउनु दाइ, हात पुस्नु। हवस्, अनि त्यो दाइले हेरे मैले। आउनु। कस्तो मजाले चिप्लाएको थियो त्यो दाइ है। बिस्तारै जानुपर्छ। त्यहाँ एक्सिडेन्ट भएर भयो क्या, ठ्याक्कै आफ्नै अगाडि लड्तिर क्या त्यो त, कस्तो चिप्लेर। सबैजना त्यही भएर बिस्तारै चलाउँ, अफरोडमा चलाउनु त्यो हाँक्नु पर्दैन, आनन्दले चलाएर पुगिहालिन्छ।
तिमी चाहिँ दाइलाई के दिएको?
बिस्तारै चलाउँ। कपडा अँ यसो त्यही दाइको बाइकमा हेऱ्यो कपडा छ कि भनेर देखिनँ के, अनि हात पुरै हिलो रहेछ, कहाँ पुस्नु त अनि त्यो दाइले भनेर अनि कपडा निकालेर दिएको।
के दिन्छ?
बाटो चाहिँ अफरोडै अफरोड छ है गाइस, आउने बेला पुरा सुरक्षित भएर आउँ। यो त 30 किलोमिटर भन्दा नि बेसी हिँडिन्छ क्या आज, 30 किलोमिटर भन्दा नि बेसी गइन्छ क्या।
काँधै नाप्दै आउँदैन। तर हामी तिम्रो कोठादेखि आउँदाखेरि 10-12 किलोमिटर, 10 किलोमिटर त आइहाल्यो नि यत्रो।
10 किलोमिटर मात्रै आयो जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म?
होइन, मतलब भन्नु खोजेको त्यो जुन तिमीहरूले त्यो यति किलोमिटर भनेर जुन नापेको छ नि त्यहाँ मलाई पहिला
अँ अँ हामी शनिबार शनिबार सधैँ जान्थ्यौँ।
तर एकदम ठुलो उडेको ठाउँमा राम्रो देखिन्छ।
हजुर
बर्खाको भर्खर भर्खर जुन जति छ नि त्यो टाइममा राम्रो देखिन्छ हरियाली होइन, त्यसपछि ठुलो उडेको टाइममा राम्रो देखिन्छ।
अँ सबै तालु देखिन्छ, के राम्रो देखिन। बाइकले ओभर हिट हान्ने बाटो रहेछ, हालत खराब होला जस्तो छ आज।
बाइक यो लङ कहाँसम्म गएको
राइन्टार
छ?
हो हजुर,
थोरै गएर छ र 50 किलोमिटर हो।
होला त्यति त मजाले।
लुम्बिनी 28 किलो अनि
बनेपा चाहिँ 20 रहेछ, त्यहाँबाट 10 किलोमिटर त होला।
बढी होला 5 5 लगभग 15 होला।
छ लास्ट
बनेबाट धुलिखेल, धुलिखेलबाट आवा केराबारी, बल्ल बाटो
लामो छ नि त्यो बाटो।
साँचेबाट पाना 3वटा छ।
जी हट, रङ प्लान, गलत प्लानिङ गरेर हिँड्यो जस्तो छ।
यहाँ त हुन ठाउँ पिच परेको थियो, अहिले नि होला हुन खानेको त।
अब त पिच त सबै हराइसक्यो यहाँ। छ्या, धुलोले सेतै भयो लास्ट छ आज।
राम्रा कपडा लगाएको त्यही भरा
त्यही म नि बरु अर्को टी सर्ट लाएर आउनु परेछ, टिलिक्क परेन नयाँ टी सर्ट लाएर आएको त
हिजो भरा धोइदिएको थियो, जुत्ता पनि यहाँ फुकाएर लगाएको
बेकार लगाएर आएको जस्तो भयो। बरु पहेँलो थियो अर्को खालको, त्यही धुलो सुलो नदेखिने खालको, त्यो
त। दिएको बिजोग हुनु त।
धन्न लिएर आइछु। मर्ने बेला भयो अफरोडमा त।
म हिजो
सही हो।
यसो बोल्ने भनेको मैले हाम्रो आउँछु मैले बरु मुनि चाहिँ गल्ती भन्थ्यो, गल्ती नै भन्थेँ राम्रो भयो। कसले बन्दगोलतिर लेख्छ ककनी यतैबाट हो त। अनि त्यो मान्छेलाई मैले अहिलेसम्म होइन
लगभग 2 घन्टाको चलाएपछि सर्टको हालत, सर्ट देखाउनु टिलिक्क भएको छन् सबजना धुलोले।
क्यामेरा देखाउनु बित्तिकै यस्तो यस्तो गरे देखाउनु परेन त।
मेरो हालत ल जाउँ, पुग्यो धुलो।